परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सबैलाई वास्ता गर्नुहुने परमेश्वर, हामी सबैलाई याद गर्नुहुने परमेश्वर, हाम्रा सबै पापहरूलाई क्षमा गरिकन स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्ण जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, जहाँ पनि सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन सुन्ने र बोल्ने मेलामा आइसकेका छौँ। हामी दिनका दिन बिहानै बेलुकै बिहानै बेलुकै परमेश्वरको वचन सुन्दा, परमेश्वरको वचन भन्दा हामी कहिले अगाएका छैनौँ। यसको मतलब हो हामी तृषित छौँ परमेश्वरदेखि। परमेश्वरसँगको सम्बन्ध राख्नमा हामी तृषित छौँ, तृष्णा छ हामीलाई, एकदमै ठुलो तृष्णा छ। त्यसै कारणले गर्दा प्रियजनहरू, हामी फेरि आफ्नो कामहरू छोडेर, आफ्ना समयहरू मिलाएर फेरि पनि जुममा जोइन हुन पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको समय रहेको छ, आजको वचनको समय रहेको छ। तपाईँलाई आज नयाँ कुराहरूमा लिएर जाँदछु। नयाँ त होइन, तर नयाँ नै हो, किनभने परमेश्वरको वचन नयाँ त होइन, तर नयाँ हो। त्यसैले गर्दाखेरि प्रियजन, आज हामी हेर्नेछौँ पुरानो नियम। पुरानो नियममा आज तपाईँलाई म पुरै कण्ठ गराइदिन चाहन्छु। पुरानो नियमले के भन्दैछ? पुरानो नियम भनेको बाइबलको एकदम महत्त्वपूर्ण भाग हो। पुरानो नियम छैन भने नयाँ नियम एक्लो मात्रै, एक खुट्टा मात्रै हुँदछ। त्यसकारण एकजना मान्छे उभिनको लागि दुईटा खुट्टा चाहिन्छ भनेको जस्तै एउटा हाम्रो उद्धारको ग्यारेन्टी बुझ्नको लागि हामीलाई दुईटा खुट्टा चाहिन्छ। त्यो हो एउटा नयाँ नियम, एउटा पुरानो नियम। प्रियजनहरू, तपाईँलाई म पुरानो नियममा आज पुरानो नियममा 9 अङ्क भनेको तपाईँलाई थाहा छ नि। 9 अङ्क भनेको के हो भने सबभन्दा ठुलो अङ्क हो है। अनि पुरानो नियम भनेको एकदमै ठुलो भूमिकामा छ भनेर तपाईँलाई म देखाउन चाहन्छु। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। पुरानो नियमलाई आज हामी कण्ठ गर्नेछौँ सबैजना मिलेर। ल, तपाईँले हेरिरहनु भएको छ होला, यहाँनिर हेर्दै सक्नुहुन्छ यो रुख र हात भएको, यसलाई चिन्ह, यहाँ 9वटा चिन्ह छ, एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, 9। पुरानो नियमलाई मैले 9वटा टुक्रामा तपाईँहरूलाई देखाउन लागेको छु, 9 टुक्रा गरेर देखाउन लागेको छु। पछिका दिनहरूमा हामी फेरि एउटा एउटा पुस्तक हामी हेर्नेछौँ। अहिले चाहिँ होल पुरानो नियमलाई 9 भाग लगाएर, 9 भाग लगाएर के भने त भन्दाखेरि 9 भाग लगाउनुको अर्थ के भने अङ्कमा 1 2 3 गर्दै जाँदा 9 चाहिँ सबभन्दा ठुलो हो। 9 भन्दा अङ्क ठुलो कुनै पनि छैन एक्लोमा। त्यसपछि 0 आइहाल्छ, 9 पछि 0 आइहाल्छ, एकलाई 0 भनेपछि 10 हो, 1 र 0 आउँछ। त्यसकारण 9 भनेको मतलब के भनेदेखि मैले यो अर्थमा राखेको छु कि यो परमेश्वरको जुन वचन छ पुरानो नियम एकदमै महत्त्वपूर्ण छ। त्यसै कारण 9, तपाईँ बुझ्नुभयो 9। अब यसमा तपाईँले 9वटा टुक्रा के हो त, पुरानो नियमलाई 9 भागमा के के भागमा लगाइएको छ त भन्दा तपाईँलाई म यो एआईबाट जेनेरेट गरेको पिक्चरबाट तपाईँलाई देखाउन चाहन्छु। पहिलो नम्बर छ 1 नम्बर, यो 1 नम्बर छ, यसले के जनाउँछ हेर्नुहोस्, सृष्टि। किनभने यहाँ सृष्टिहरू भएर छ, तारा छ, घाम छ, के छ, सृष्टि। ओके, अब हेर्नुहोस् त यहाँ क्रोनोलोजिकल्ली छ। यहाँ सृष्टि भइसकेपछि के भयो, सृष्टि भइसकेपछि के भयो त भन्दाखेरि करारको कुरा आयो। करार, त्यहाँ वृद्धहरू थिए, अब्राहम, इसाक, याकुब, मुख्य नेताहरू तिनीहरू थिए। तिनीहरूसँग चाहिँ के भयो त परमेश्वरले करार बान्नुभयो। सृष्टिपछि करार बान्नुभयो। करारपछि के भयो त भन्दाखेरि करार भइसकेपछि करारले पनि नपुगेर के भयो त भन्दा परमेश्वरले यहाँ व्यवस्था दिनुभयो, 10 आज्ञा दिनुभयो। यहाँ यी शिलालेखमा लेखिरहेछ, 10 आज्ञा दिनुभयो, 10 आज्ञा दिनुभयो। 10 आज्ञा दिइसकेपछि 10 आज्ञा दिनुभयो। 10 आज्ञा दिइसकेपछि के भयो त भन्दाखेरि अनि मानिसहरूलाई परमेश्वरले यहाँ चौथो नम्बरमा हेर्नुहोस्, यहाँ एउटा घर छ, बिचमा काटिएको छ। यसको मतलब केले काटेको यो घर भनेको जमिन हो, यो पानीले काटेको छ भनेको मतलब के हो? परमेश्वरले के गर्नुभयो यहाँ? उद्धार गर्नुभयो। उद्धार भनेको के हो त? यहाँ फारोको जमिनमा थिए उनीहरू, यहाँबाट नदी काटेर उद्धारमा आए। सृष्टि गरेपछि करार बाँध्नुभयो। करार बाँधिसकेपछि यो गर्नु त्यो नगर्नु भनेर व्यवस्था दिनुभयो। जब व्यवस्था दिए अनुसारले मानिसले गरेनन्, नगरिसकेपछि उनीहरू कहाँ गए त भन्दाखेरि मिश्र देशमा दासत्वमा गए। दासत्वमा गइसकेपछि साह्रै दुःख पाए, तर परमेश्वरले फेरि उनीहरूलाई के गर्नुभयो त भन्दाखेरि छुटकारा दिनुभयो। छुटकारा, यहाँबाट पानीबाट छुटकारा दिनुभयो। ओके, पानीबाट छुटकारा दिइसकेपछि के भयो? तिनीहरू पानीबाट छुटकारा भएपछि जङ्गलको बाटो हुँदै उजाड स्थानको बाटो हुँदै आए, इजरायल आइपुगे। आइसकेपछि तिनीहरू एकता भयो, त्यहाँ उनीहरू राजा भए, विजयी। यसले के भन्छ? विजय हासिल भयो। विजय हासिल, तिनीहरूले एकदम परमेश्वरलाई प्रेम गरे, विजयको जिन्दगी जिए, आशिषपूर्ण जिन्दगी जिए। तर हेर्नुहोस् है, यहाँ छैटौँमा के भयो त? विजयको जिन्दगी जिउँदै थिए, तर यहाँ आएपछि राज्य टुक्रा भयो, पतन भयो, राज्य टुक्रा भयो। किनभने यिनीहरू विजयको जिन्दगी जिए, एकले अर्कालाई मानेनन्, परमेश्वरलाई पनि मानेनन्। अनि आशिष धेरै भएपछि मानिसहरूले त्यो खप्न सकेनन्, मातिए। अहिले पश्चिमका देशहरू धेरै आशिष पाएर मातिएका छन्, त्यस्तै गरी यिनीहरू पनि मातिए। मातिसकेपछि उनीहरूको सिरिपेच शक्ति डिभिजन भएर दुईटा राज्य भयो। दुईटा राज्य भइसकेपछि के भयो त? तहस नहस भयो। अब तहस नहस भइसकेपछि के भयो त? परमेश्वरले के गर्नुभयो? अगमवक्ताहरू निकाल्नुभयो। अगमवक्ताहरूले मानिसहरूलाई सुसमाचार प्रचार गरे, बताए, धेरै कुराहरू बताए, बताउँदा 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 गरे। अनि त्यसपछि त्यो बेलासम्म के भएको थियो? धेरै मानिसहरू निर्वासित भएका थिए, अरू देशमा तित्तर बित्तर भइसकेका थिए। जब यहाँ विभाजन भयो, मानिस तित्तर बित्तर भए। अनि अगमवक्ताले बोल्न थाले। अगमवक्ताले बोलिसकेपछि अब आठौँमा आएर के भयो त भन्दा नहेमिया फेरि इजरायल फर्केर नहेमिया, एजरा यिनीहरू आएर नहेमियाले के गरे त भन्दाखेरि त्यो भत्केको पर्खाल बनाए, रिबिल्ड भनौँ न, पुनर्निर्माण गरे। अनि नहेमियाले के भन्छ पर्खाललाई यरूशलेमलाई पुनर्निर्माण गरे। भनेदेखि एजराले चाहिँ के गर्यो त भन्दा मानिसहरूलाई परमेश्वरको वचन बाइबल सिकाउने टिचरको रूपमा बाइबल सिकाउन थाल्यो। मानिसको आत्मालाई पनि पुनर्निर्माण गर्यो। त्यसपछि यतातिर पर्खाल पनि पुनर्निर्माण गरे। पुनर्निर्माण गरेपछि अब उनीहरू इजरायलमा बस्न थाले आनन्दले फेरि। त्यसपछि आएर यहाँ के भयो त भन्दा यहाँ पञ्च पुस्तक, पाँचवटा पुस्तक, भजन सङ्ग्रहदेखि श्रेष्ठ गीत, हितोपदेशको पुस्तक, उपदेशको पुस्तक गर्दै गर्दै यहाँ पाँचवटा पुस्तक परमेश्वरले दिनुभयो। अब के गर तिमीहरू, तिमीहरूको उद्धार पनि भयो, तिमीहरूको उद्धार पनि भयो। अब तिमीहरू फेरि यरूशलेममा पनि आयौ, म कहाँ आयौ, अब तिमीहरू के गर भनेदेखि आराधनाको गीतहरू गाएर बस, आराधना गरेर बस भनेर भजन सङ्ग्रहका किताब गीतहरूदेखि लिएर यिनीहरूले के भन्छ हितोपदेश, उपदेशक, यी किताबहरू यहाँबाट चाहिँ के भने परमेश्वरले दिनुभयो। अब चाहिँ तिमीहरू आराधना गरेर बस, गीत गाएर बस, अब चाहिँ मसँगै बस भनेर परमेश्वरले यो गर्नुभयो। अब यो हो पुरानो नियम। नयाँ नियममा पनि यहाँनिर मुख्य कुरा तपाईँले के देख्नुहुन्छ? मुख्य कुरा के देख्नुहुन्छ भने परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरको यहाँ सृष्टि गरिसकेपछि उद्देश्य के छ त भन्दा करार गर्नुभयो, के गर्छु भनेर तिमीहरूसँग हुन्छु भनेर, र तिमीहरू बिग्र्यौ है बिग्र्यौ, अब त्यसकारण नियम यो यो गर्नु भनेर नियम दिनुभयो। अनि नियम दिनुभयो, तर मानिसहरू झन् बिग्रिए, तर पनि परमेश्वरको प्रेमले उहाँ फेरि उद्धार गर्नुभयो। परमेश्वरले के गर्नुभयो? उद्धार गर्नुभयो। हेर्नुहोस् यहाँ उत्पत्ति, करार, व्यवस्था अनि उद्धार। उत्पत्तिपछि करार भयो, करार भएपछि व्यवस्था आयो, व्यवस्था पालन गरिसकेपछि मानिसहरूलाई परमेश्वरले उद्धार गर्नुभयो मिश्र देशबाट। तब उद्धार भइसकेपछि के भयो? मान्छे राजा भयो। अब राजा भएपछि के भयो? मान्छेले परमेश्वरलाई वास्ता गर्न छोड्यो। वास्ता गर्न छोडेपछि के भयो त भन्दाखेरि उनीहरू डिभिजन भए, उनीहरू के भए? पतित भए। पतित भएपछि के भयो त भन्दा फेरि परमेश्वरले आफ्ना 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 चाहिँ के भने सुसमाचार वाहकहरूलाई पठाउनु भयो, अगमवक्ताहरूलाई। गर्दा गर्दा के भयो? फेरि मान्छेहरू यरूशलेमतिर आए, यरूशलेम बनाउने, परमेश्वरको वचन पढ्ने, सिक्ने, सिकाउने आदि इत्यादि गरे। अनि फेरि परमेश्वरसँगै भए। अनि फेरि अब परमेश्वरसँग के परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आराधनाका गीतहरू दिनुभयो। भन्नुको मतलब के रहेछ त यहाँ पुरानो नियमभरिले के भन्दो रहेछ त 9वटा पोइन्टले भन्दाखेरि चाहिँ परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको कुरा चाहिँ के को लागि रहेछ? ठ्याक्क उद्धारको लागि। राजा बनाउनु भयो को को लागि रहेछ? उद्धारको लागि। अनि के उद्धारको भइसकेपछि के गर्नु पर्दो रहेछ? परमेश्वरको प्रशंसा गर्नु पर्दो रहेछ। तर नयाँ नियमले पनि त त्यही भन्छ। त पुरानो नियमले के भन्छ? नयाँ नियमले पनि त्यही भन्छ। पुरानो नियमले प्रभु येशूकै बारेमा कुरा गर्छ, नयाँ नियमले पनि प्रभु येशूकै बारेमा कुरा गर्छ। आमेन। यति 3वटा 9वटा तपाईँले पिक्चर याद गर्नुहोला। अब हामी अगाडि बढ्नेछौँ। अब यसको व्याख्या म तपाईँलाई दिन्छु।
आज तपाईँलाई 9वटा कुरा बताउँछु पुरानो नियमको बारेमा। अर्को हप्तादेखि हामी उत्पत्तिबाट सुरु गर्छौँ। फेरि पनि उत्पत्तिदेखि हामी पुरानो नियम नसकेसम्म हाम्रो नयाँ नियमका सबै सकिसक्यौँ। अब त्यसपछि हामी पुरानो नियममा जानेछौँ। सबभन्दा पहिला हामी हेर्छौँ पुरानो नियमको सर्वेक्षण। पुरानो नियमको सर्वेक्षणमा मैले अघि भनेको जस्तो 9वटा पोइन्ट छ। 9वटा पोइन्टमध्ये पहिलो पोइन्ट के रहेको छ त भन्दा सृष्टि र उत्पत्ति। उत्पत्ति भनेको चाहिँ उत्पत्ति 1:1 देखि 11 सम्म एक पोइन्ट छ। यसमा के भन्छ त भन्दाखेरि पुरानो नियमको आरम्भ सृष्टिको गौरवशाली विवरणबाट सुरु हुन्छ। सृष्टिको जुन गौरवशाली छ त्यसबाट एकदम सुरु हुन्छ। जसले के गर्छ त सृष्टिबाट भन्दाखेरि परमेश्वरलाई सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता, सृजनकर्ता, शासकको रूपमा देखाएको छ। परमेश्वरभन्दा ठुलो कोही पनि छैन है भनेर देखाएको छ। उत्पत्तिमै मानिसलाई परमेश्वरको स्वरूपमा सिर्जना गरिएको छ है, तिमीहरूलाई पनि मेरै सृष्टिमा, मेरै स्वरूपमा र प्रतिरूपमा बनाएको छ भनेर भनिएको छ। त्यसको अर्थ के हो हामीले योभन्दा अगाडि व्याख्या गरिसकेका छौँ। यसको मतलब के हो त भन्दाखेरि मानिसलाई परमेश्वरले गरिमा, उत्तरदायित्व, सृष्टिकै सबभन्दा विशेष, सृष्टिकै सबभन्दा विकासशील, सृष्टिकै सबभन्दा विशिष्ट भनेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। तर आफ्नो पद नजानेर, आफू आफ्नो विशिष्टता थाहा नपाएर, वास्ता नगरेर आदम र हब्बाको कारणले गर्दाखेरि पतन भयो। पतनले गर्दा पाप आयो, पापले गर्दा परमेश्वरसँग छुट्यायो, छुट्याएपछि मृत्यु आयो। त्यसपछि कैन र हाबिलको के भयो? कैन र हाबिलको घटना घट्यो, नोआको बाढी आयो, बाबेलको टावर भयो, बाबेलको टावरमा मानिसहरू घमण्ड भए, घमण्डी भइसकेपछि के भयो त परमेश्वरले फेरि तितर बितर गरिदिनु भयो। परमेश्वरले हस्तक्षेप गर्नुपर्ने आवश्यकता पर्यो। यसको मतलब उत्पत्तिको एक पोइन्टले के भन्छ भने उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म यो कुरा बताउँदछ। के बताउँदछ? एउटा दिमागमा राख्नु, सृष्टि भयो, पाप आयो, झन पाप आयो, झन पाप आयो, घमण्ड आयो, घमण्डको कारणले मान्छेले आफ्नै तरिकाले स्वर्ग जान्छु भन्यो, बाढी आयो, सबै तहस नहस भयो। तर परमेश्वरले के गर्नुभयो? एउटा साधारण नोआलाई देखेर फेरि माया गर्नुभयो र फेरि बचाउनु भयो। भन्नुको मतलब के रहेछ त? सृष्टिको एक अध्यायदेखि 11 अध्यायले भनेको कुरा के रहेछ त भन्दाखेरि मानिसको सृष्टि हुनु र त्यसपछि पापमा फस्नु, परमेश्वरबाट टाढा जाने काम भयो। तर पनि परमेश्वरले आफ्नो प्रेम चाहिँ घटाउनु भएन। उत्पत्ति 1:1 हामी हेरौँ न, आदि अथवा आदिमा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 भनेको छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृजना गर्नुभयो। उत्पत्ति 3:6-7 भन्दछ आदम र हब्बाको पतन भयो, पापको प्रवेश भयो, लाजको अनुभूति भयो। त्यसपछि आएर उत्पत्ति 4:8-10 भन्छ कैनले हाबिलको हत्या गर्यो अनि परमेश्वरको न्याय सुरु भयो त्यहाँबाट। त्यसपछि उत्पत्ति 6:5-8 भनिएको छ परमेश्वरले देख्नुभयो कि मानिसको दुष्टता पृथ्वीमा धेरै भइसकेको छ, तर नोआले गरेको कारणले काम आज्ञाकारी भएको कारणले गर्दा नोआले कृपा पाए, अरू कसैले पनि कृपा पाएन। उत्पत्ति 11 चाहिँ के भने 4-9 भन्दछ बाबेलको टावर त्यहाँ धरहरा भयो, बनाए मान्छेले, मानवीय घमण्ड सुरु भयो, पराकाष्ठ भयो मानवीय घमण्डको, परमेश्वरको स्वर्गमा जाने उनीहरूको आफ्नै तरिका गरे, परमेश्वरले हस्तक्षेप गर्नुभयो। यो कुरा चाहिँ के भयो त भन्दाखेरि पहिलो पोइन्टमा आउँदछ। तपाईँको बुझ्नुभयो नि त, उत्पत्ति भयो, उत्पत्ति भयो, तर चाहिँ पापमा पतन भयो, कैन र हाबिलको घटना भयो, त्यो नोआको बाढी भयो। नोआको बाढी भइसकेपछि परमेश्वरले नोआलाई देखेर प्रेम गर्नुभयो, उसलाई बचाउनु भयो। परमेश्वरले हेर्नुभयो मानव स्वभाव चाहिँ अब के भने लास्टै पापमा फसेको छ, अब यसलाई न्याय चाहिन्छ, न्याय मात्रै होइन अब यसलाई उद्धार चाहिन्छ। ओके, पहिलो कुराले, किनभने यसमा येशू देखियो कि देखिएन त? अब चाहिँ यसमा उद्धारकर्ता चाहिन्छ भनेपछि येशू चाहिन्छ भनेको होइन त? हो। अब दोस्रो पोइन्टमा हामी हेरौँ। दोस्रो पोइन्टमा चाहिँ उत्पत्ति 12:50 देखि 12 अध्यायदेखि 50 अध्यायसम्म के भनेको छ त भन्दाखेरि के को बारेमा बोल्छ? परमेश्वरले अब्राहमसँग भूमि दिनुभयो, सन्तान दिने, राष्ट्रलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। अब प्रतिज्ञा सुरु भयो, हेर्नुहोस् है।
परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नु भनेको मतलब कोसँग प्रतिज्ञा गर्नुभयो? म पटक पटक भन्छु नि, स्वर्ग लाने प्रतिज्ञा, त्यो प्रतिज्ञा। भूमि दिने प्रतिज्ञा भनेको के हो? स्वर्गको भूमि दिने प्रतिज्ञा। सन्तान दिने प्रतिज्ञा भनेको के हो त भन्दा यी नै, तपाईँ हामी एउटै अहिले सन्तान छैनौँ, एउटै सन्तान हुने प्रतिज्ञा भयो। प्रियजनहरू, हामी काठमाडौँ जाँदा कता जाँदा हामी आफन्त कहाँ पस्दैनौँ, तपाईँ कहाँ पस्छौँ? अनि प्रेम नभएको भए, सन्तान नभएको भए कसरी पस्छौँ त हामी? परमेश्वरले यस्तो आत्मिक सन्तान दिनुहुन्छ, राष्ट्र दिनुहुन्छ, आशिष दिनुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, म प्रतिज्ञा गर्छु। फेरि परमेश्वरले के भन्नु, अब्राहमलाई दिएको प्रतिज्ञा इसाकमा सार्नुभयो, इसाकलाई दिएको प्रतिज्ञा याकुबमा सार्नुभयो, याकुबलाई दिएको प्रतिज्ञा पुरा इजरायलमा सार्नुभयो, इजरायललाई दिएको प्रतिज्ञा अहिले हामीमा सार्नुभयो। भनेपछि परमेश्वरको प्रतिज्ञा कहिले फेल खाँदैन भनेर यहाँ चाहिँ के भन्छ भने परमेश्वरको कुराहरू यहाँ 12 देखि 50 अध्यायमा भन्छ। फेरि के भन्छ 12 देखि 50 मा अर्को महत्त्वपूर्ण कुरा के भन्छ भने योसेफको कथाको कुराहरू पनि गर्छ। योसेफको कथा, योसेफ चाहिँ को हो त? अब हेर्नुहोस् है, मानिसहरूलाई अघिल्लो पोइन्टमा के भनेको थियो त भन्दाखेरि अब उद्धारको काम गर्नुभयो परमेश्वरले भन्दै थियो नि त। अब यहाँ दोस्रो पोइन्टमा पनि प्रभु येशूले योसेफलाई निकाल्नुभयो, योसेफ देखाउनु भयो, योसेफको प्रस्तुति गर्नुभयो। योसेफको प्रस्तुति भनेको योसेफको विभिन्न कथा हुँदै हुँदै, घटना हुँदै हुँदै योसेफ एकदम down up down up, jail nail हुँदै हुँदै माथि मन्त्रीसम्म पुग्यो, प्रधानमन्त्रीसम्म। त्यसपछि उसले के गर्यो, योसेफले चाहिँ के गर्यो भने आफ्ना जातिहरूलाई उद्धार गर्यो अनिकालमा। यो के देखाउँदै हुनुहुन्थ्यो त प्रभु येशूले, परमेश्वरले भनेदेखि योसेफ चाहिँ येशू जस्तै हो है, उद्धार गर्यो नि त उसले आफ्नो सन्तानहरूलाई उद्धार गर्यो, सन्तान मात्रै होइन सारा संसारलाई नै उद्धार गर्यो, एउटा अनिकालमा कसरी जोगाउनु पर्छ भनेर। त्यो उद्धारकर्ताको रूपमा यस्तो हुन्छ है, उद्धारकर्ता यसरी सबैलाई उद्धार गर्छ भनेर परमेश्वरले फेरि त्यहाँ उद्धारकर्ताको एउटा चित्र देखाउनु भयो। प्रभु येशूको एउटा चित्र, यस्तै उद्धारकर्ता भविष्यमा आउनेवाला छ भनेर त्यहाँ एउटा चित्र देखाउनु भयो फेरि। त्यसबाट चाहिँ के भयो त भन्दाखेरि मानिसहरूले के अरे त योसेफले गरेको आज्ञा पालन देखेर मानिसहरू के भए त भन्दा एकदम खुसी भए। अनि योसेफ चाहिँ सबैको एउटा उदाहरणीय भयो र उसको एउटा विश्वास, आज्ञा पालन परमेश्वरको प्रतिज्ञाको विकासलाई देखाउँदछ। जस्तो पदहरू हेर्ने हो भने उत्पत्तिको 12:1-3 के भन्छ? परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। के भन्नुभयो? म तिमीलाई ठुलो जाति बनाउँछु। उत्पत्ति 15:6 के भन्छ? अब्राहमले परमेश्वरमा विश्वास गरे, यो उहाँको धार्मिकता ठहरियो। विश्वासको कुरा आयो। अब त्यहाँ कसरी आउने, इनाम कसरी आउँछ? विश्वासद्वारा आउँछ भनेर परमेश्वरले अब्राहमबाट सुरु गर्नुभयो। इनाम कसरी आउँछ? विश्वासद्वारा आउँछ। प्रतिज्ञा गरेर मात्रै हुँदैन, परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, मानिसले विश्वास गर्नु पर्यो। परमेश्वरले प्रतिज्ञा त गर्नुभयो, पुल त हालिदिनु भयो स्वर्गदेखि पृथ्वीसम्म, मान्छेले विश्वासै गर्दैन, विश्वास गर्नु पर्यो। अब्राहमलाई त्यो विश्वास सिकाउनु भयो। त्यसपछि आएर उत्पत्ति 26:2-4-5 के भन्छ? इसाकसँग त्यो प्रतिज्ञा फेरि दोहोऱ्याउनु भयो र भन्नुभयो तेरो बासँग गरेको प्रतिज्ञा तँसँग पनि म कन्टिन्यू गर्छु, म त्यो रोक्दिनँ। परमेश्वर कस्तो हुँदो रहेछ त भन्दाखेरि सन्तान दर सन्तानलाई प्रेम गर्छु भनेर देखाउँदै हुनुहुन्थ्यो। उत्पत्ति 28:13-15 के भन्छ? त्यो प्रतिज्ञा या इसाक पछि याकुबसँग गर्नुभयो फेरि, म तिमीलाई र तिम्रो सन्तानलाई यो भूमि दिन्छु भनेर। त्यसपछि परमेश्वरले के गर्नुभयो भनेदेखि 50:20 हेर्नुभयो भने योसेफसँग भन्नुभयो तिमीले मलाई हानि पुर्याउने विचार गर्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभयो। योसेफले के भन्दैछ त आफ्नो दाजुहरूलाई भने तिमीहरूले मलाई हानि पुर्याउने मार्ने विचार गर्यौ, तर परमेश्वरले उद्धार गर्नुभयो। यसको मतलब यहाँ के देखाउँदैछ त भन्दा उद्धारकर्ता फेरि पनि मान्छेलाई उद्धारकर्ता चाहिन्छ, उहाँ परमेश्वर स्वयं उद्धारकर्ता हुनुहुन्छ। अब फेरि हेर्नुहोस् है, यहाँनिर परमेश्वरले के गर्दै भएको छ त भन्दा मान्छेलाई उद्धार गर्नुभयो। यहाँ अब योसेफद्वारा उद्धार गर्नुभयो। योसेफले भन्दैछ परमेश्वरले मलाई उद्धार गर्नुभयो। यसको मतलब उद्धार को हो? उद्धार को परमेश्वर पिता। उद्धार को यावे। यो उद्धारकको युड हे वा हे, मैले धेरैचोटि भनिसकेको छु, यो शब्द म व्याख्या गर्दिनँ है त। उद्धारकको परमेश्वर पिता, यसको मतलब उद्धारकको यावे, उद्धारकको युड हे वा हे। युड हे वा हे भनेको के हो? यावे। यावे भनेको के हो त भन्दाखेरि त्यसमा के छ? किला ठोकेको कुरा छ। यसको मतलब पछि नयाँ नियममा आएर प्रभु येशूले के गर्नुभयो? म तिम्रो उद्धारक हुँ भनिसकेपछि म हुँ जो हुँ। त्यसपछि आएर के त भन्दाखेरि म हुँ जो हुँ भन्नुभयो। यसको मतलब के हो? जे कुरा परमेश्वर पिता उद्धारक हुनुहुन्थ्यो त्यही कुरा चाहिँ के त प्रभु येशूले बोल्नुभयो। भनेपछि परमेश्वर पिता नै प्रभु येशू भएर आउनुभएको रहेछ। आमेन।
यो कुरा चाहिँ पुरानो नियमबाट नयाँ नियममा आएर कनेक्सन भयो। यसो भन्दा परमेश्वरको पुरानो नियमको योजना के थियो भने म येशू भएर नयाँ नियममा निस्किन्छु। कस्तो भएर निस्किन्छु त भन्दा योसेफ जस्तो भएर निस्किन्छु। कस्तो थियो त योसेफ? कसैसँग पनि के नगर्ने, मलाकाच नगर्ने, कसैसँग असत्य कुरा नगर्ने, असत्य काम नगर्ने, पवित्र काम गर्ने, उद्धार गर्ने, परमेश्वरको प्रेम गर्ने, आज्ञा पालन गर्ने हो, त्यस्तो भएर आउँछु। आमेन। दोस्रो पोइन्टले त्यसो भन्यो, भनेको उत्पत्तिको पुस्तकको 12 अध्यायदेखि 50 अध्यायले त्यो कुरा गर्यो। अब हामी हेरौँ तेस्रो पोइन्ट। तेस्रो पोइन्टमा के छ त भन्दा उद्धारक र व्यवस्था। उद्धार र व्यवस्था। उद्धार र व्यवस्था चाहिँ कहाँबाट भन्छ भन्दा प्रस्थानदेखि व्यवस्थाको पुस्तकसम्मले के भन्छ त भन्दा प्रस्थानदेखि व्यवस्थाको पुस्तकले के कुरा गर्छ त भन्दा उद्धार र व्यवस्था। त्यहाँ उद्धार गरिएको छ, व्यवस्था गरिएको छ, व्यवस्था दिएको छ। प्रस्थान परमेश्वरको शक्तिशाली उद्धारको कथा हो। जुन प्रस्थानको जुन उजाड स्थानमा हिँडेको कुरा छ नि, त्यो के हो त भन्दा के को लागि हिँडिरहेको थिए मान्छेले? दुःख भनेको के हो, कष्ट भनेको के हो, शास्ति भनेको के हो, परमेश्वर नहुँदा कस्तो हुन्छ, परमेश्वर हुँदा कस्तो हुन्छ, यी सबै कुरा अनुभव गराउँदै, प्र्याक्टिकल गराउँदै गराउँदै 40 वर्षसम्म परमेश्वरले ल्याउनु भयो मानिसलाई सिकाएर। त्यसकारण यसले के भन्दछ? प्रस्थान परमेश्वरको शक्तिशाली उद्धारको कथा हो। त्यसले एउटै कुरा बताएको हुन्छ जसले के गर्छ? उद्धारक म नै हुँ। अब उत्पत्तिको पुस्तकले नि के भन्दै थियो? उद्धारक म नै हुँ। प्रस्थानदेखि व्यवस्थाको पुस्तकले नि के भन्दैछ? उद्धारक म नै हुँ। उत्पत्तिको पुस्तकले के भन्दैछ? तेरो परमेश्वर म मात्रै हुँ। अनि प्रस्थानदेखि व्यवस्थाको पुस्तकले के भन्छ? तेरो परमेश्वर म नै मात्रै हुँ, अरूतिर नलाग है, मलाई रिस उठ्छ। जसमा उहाँले इजरायलीहरूलाई मिश्रको दासत्वबाट मुक्त गर्नुभयो र देखाउनु भयो आफ्नो शक्ति मोशाद्वारा। सिनै पर्वतमा परमेश्वरले चाहिँ पूजा, नैतिकता, सामाजिक जीवनका लागि मार्गनिर्देशन गर्नको लागि व्यवस्था दिनुभयो। अब तिमीहरूले यसो गर, यसो नगर भनेर। उजाड स्थानको यात्रामा विश्वास र आज्ञा पालनको सङ्घर्षले भरिएको छ। 40 वर्षसम्म मानिसको चप्पल पनि फाटेन, लुगा पनि फाटेन, तर मान्छे चाहिँ मर्यो। फरक के छ त? चप्पलले आज्ञा पालन गरेन अथवा गरो केही मतलब भएन, लुगाले आज्ञा पालन गरो गरेन मतलब भएन, मान्छेले आज्ञा पालन गरेन। मान्छेले आफ्नै लुगा 40 वर्षसम्म फाटेको छैन, परमेश्वरको यो अचम्मको काम देखिरहेछ, मैले त्यो परमेश्वरलाई छोड्नु हुँदैन भनेर बुद्धि आउनु पर्दैन? हो, त्यस्ता आज्ञा पालन गर्न नसकेको कारणले गर्दा उनीहरूले अप्स एन्ड डाउन्स भनेको मतलब के? तल र माथिको जिन्दगी, भोङ्ग्राको जिन्दगी, कहिले पानीको जिन्दगी, कहिले के, कहिले दुःख सुख, परमेश्वर नहुँदा कस्तो, त्यो सबै अप्स एन्ड डाउन, पसिना यतो उता, राम्रो रमाइलो हुँदै हुँदै परमेश्वरले यो कुरा सबै के सिकाउनु भयो त भन्दा मैले भनेको मान है, म तेरो परमेश्वर हुँ। यही कुरा परमेश्वरले बताउनु भयो। यो खण्डले के गर्छ? उद्धारको कुरा गर्छ, पवित्रताको कुरा गर्छ, परमेश्वरमा चाहिँ के भने बलि दिएको जस्तो चाहिँ भेटी बलि दिनुपर्छ भनेर कुरा गर्छ। हामीले कुरा गर्छौँ नि, हालेलुया भन्छौँ, जहाँ पाए त्यहीँ हालेलुया भन्नु मिल्दैन, मिल्दैन, मिल्छ कि मिल्दैन? जे भने नि वचन प्रचार गर्दा मान्छेले केही भन्न पाएन भने हालेलुया भन्छ, मान्छेले आमेन भन्छ। भित्र मनमा के थियो र हालेलुया भने होला, प्रभुलाई मात्रै थाहा छ। बोल्दा बोल्दै वचन प्रचार गर्ने मान्छेले बोल्दा बोल्दै यो वचन सिद्धियो, अब के भनौँ के भन्नु भयो, पोइन्ट बिर्सियो, हालेलुया भनिदियो। अब त्यो बिर्सिएको कपटीपन, कमजोरीलाई हालेलुया भनिदियो। हालेलुया भनेको के हो प्रियजनहरू? हालेलुया भनेको त्यो स्वर्गदूतहरूले स्वर्गमा भन्ने कुरा हो। हालेलुया हामी पनि भन्छौँ। हालेलुया भनेको हलाल प्लस यावे, हालेलुया दुईटा छ, हलाल प्लस यावे, हालेलुया, हलाल प्लस यावे, यावेमा तीन चारवटा छ, युड हे वा हे, त्यसलाई टुक्रा गरेर हेर्दाखेरि त्यसका हलाल भनेको के हो त भन्दाखेरि परमेश्वरमा भेटी चढाउनु, बलि चढाउनु। के को बलि चढाउनु? तपाईँ भन्नुहोस्, के को बलि चढाउनु? त्यो बलिको, लेबीमा बलिको कुरा गरेको छ। बलि चाहिँ के को चढाउनु प्रियजनहरू? मुटुको, फोक्सोको, टाउको, यस्तो कुराहरूको के भन्छ, रगत बगाइदिनु, रगतको बलि। त्यो भनेको के हो थाहा छ? के भनेको त्यो? मुटुको बलि गर्नु भनेको के हो? मेरो सबै प्राण तपाईँलाई नै हो है प्रभु भनेको, मेरो सबै आत्मा प्राण तपाईँलाई नै हो है, दिएँ मैले मेरो मुटु, अरूलाई दिन्न भनेको। फोक्सो परमेश्वरलाई चढाउनु भनेको के हो? मेरो सबै स्वर, मेरो सबै आवाज, वचन मैले बोल्ने कुरा तपाईँकै लागि मात्रै हो है प्रभु भनेको।
फोक्सोबाट सास निस्किन्छ होइन, सासबाट स्वर निस्किन्छ होइन। टाउको दिनु भनेको के मतलब के हो त भन्दा मेरो सबै दिमागले अब केही पनि सोच्दिनँ, तपाईँलाई मात्रै सोध्छु है प्रभु भनेको। रगत बगाउनु भनेको के हो? रगत भनेको जीवन होइन, मेरो सम्पूर्ण जीवन तपाईँलाई नै दिन्छु है प्रभु, अरूलाई दिन्न भनेको। यसरी हलाल प्लस यावे, हलाल भनेको यिनै कुराहरू जीवित बलि के भन्छ रोमीको पुस्तकको 12:2 अनुसार यही कुरा बगाएर देऊ जीवितैमा, कसलाई? यावेलाई। त्यसैलाई हालेलुया भन्छ। हालेलुया भनेको मैले दिने, के हो त्यो ख्याल ठट्टा गर्ने कुरा होइन। त्यसैले त्यहाँनिर सिकाइयो, परमेश्वरले के सिकाउनु भयो त भन्दा प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गराउनलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। र यसले के सिकाउँछ भन्दा उद्धारको कुरा, पवित्रताको कुरा, परमेश्वरको इच्छा पुरा गर्ने कुरा, आज्ञा पालन गर्ने कुरा, जसले आज्ञा पालन गर्दैन ऊ बिचैमा मर्छ भन्ने कुरा, जसले आज्ञा पालन गर्छ जुत्ता चप्पल त फाटेन भने तिमीहरू किन मरेका, तिमीहरू आज्ञा पालन नगरेर त मरेको नि, जुत्ता चप्पलमा त यस्तो शक्ति मैले दिएको छु भने त्यो शक्ति तिमीमा पनि छ, त तिमीले त्यसलाई भङ्ग गर्यौ, त्यसकारण मर्नु पर्यो। त्यसकारण यो कुराले के गर्छ? अहिले पनि त त्यही हो, विश्वास गरेन भने त मरिजान्छ मान्छे। प्रस्थान 3:7-8 के भनेको छ? मैले मेरो जनताको दुःख देखेको छु, तिनीहरूलाई उद्धार गर्न आएको छु, तर विश्वासै गर्दैनन्। वारी नदी छ, वारी नदीदेखि पारी नदीसम्म मस्तले पुल हालिदिएको छ, मान्छे जानै मान्दैन, किन विश्वासै गर्दैन, बिचमा ढल्छ कि लड्छ कि चुडिन्छ कि भन्छ, जानै मान्दैन, बलियो छ पुल, तर त विश्वास नगरेसम्म कसरी पुल तर्नु? त्यस्तै प्रभु येशू पनि त पुल हो नि, उद्धार गर्न आएको छु भन्छ, मान्छेले विश्वासै गर्दैन, म आफै गर्छु भन्छ। तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूले सक्दैनौ क्या सक्दैनौ, म गर्न आएको छु। अनि त्यो कुरा चाहिँ परमेश्वरले देखाउनु भयो के त भन्दा तिमीहरूले ल त तिमीहरू आफ्नो उद्धार आफै गर्न सक्छौ भने ल यो खोला तरेर हेर त भन्दाखेरि कसले तर्ने आँट गर्यो त लाल समुद्र? प्रस्थान 14:13-14 के भनेको छ? लाल समुद्रको चमत्कार देखाइदिनु भयो, मानिसहरूको मुख खोलेकोले खोलै भयो, आँखा खोलेको खोलै भयो। परमप्रभु तिमीहरूको लागि लड्नुहुन्छ भनेर कति शक्तिशाली हुनुहुँदो रहेछ भनेर परमेश्वरले आफ्नो मानिसहरूलाई देखाएको देखाइ गर्नुहुन्छ प्रदर्शन। मानिसले विश्वासै गर्दैन। प्रस्थान 20:1-17 10 आज्ञाहरू दिनुभयो, नैतिकताको मार्गदर्शन दिनुभयो। लेबीको 19:2 भन्छ पवित्र बन भनेको छ, किनभने म पवित्र छु, तिमीहरूको परमेश्वर पवित्र म छु, त्यसकारण तिमीहरू पवित्र हौ अनि म कहाँ आऊ भनेर भन्नुभयो। जो पवित्र छैन त्यो त के छ भन्दाखेरि परमेश्वरसम्म आइपुग्दैन। प्रियजनहरू, जो चाहिँ के भने बङ्गुर फारममा काम गरिरहेछ, नुहाएको धोएको छैन भने उसको मिटिङ बस्नु परेको छ। कोसँग मिटिङ मिल्छ उसको? त्यो अर्को बङ्गुर पाल्ने मान्छेसँग मिल्छ, खानपान पनि मिल्छ, बसा उठा पनि मिल्छ, कसैलाई गनाउँदैन। तर त्यो बङ्गुर पालेर चाहिँ के भनेदेखि एकदम कहिले नुहाएको पनि छैन, के चाहिँ बङ्गुरको फोहोरहरू सफा गरिरहेछ, तपाईँको घरमा आएर यहाँ सङ्गति गर्नु पर्यो भनेर आयो भने के हुन्छ? मिल्दैन नि कुरा, होइन? गनाउँछ नि। हो त्यस्तै पवित्र हामी भएन भने परमेश्वरमा पनि मिल्दैन नि कुरा। परमेश्वरको पवित्रताले त्यसलाई फ्यालिदिन्छ। जाउ नुहाएर आऊ भन्दाखेरि त, नुहाएर आऊ भन्दाखेरि त नुहाउन जाँदाखेरि त आउँदा ढोका बन्द भइसकेको रहेछ, 10 कन्याको कुरा, अनि ढोका बन्द भइसकेको हुन्छ। त्यस कारण अहिलेदेखि नै हामी पवित्र हो भनेर भन्नुभएको छ परमेश्वरले। त्यही भएर त हामी बिहान बेलुकै परमेश्वरको वचन सुन्छौँ, त्यसले हामीलाई पवित्र पार्छ। व्यवस्था 6:4-5 भन्दछ, परमप्रभु तिमीहरूको परमेश्वर एकमात्र हुनुहुन्छ, तिमीहरूले उहाँलाई सम्पूर्ण मनले प्रेम गर, यावे भन भनेको यो। परमप्रभु तिम्रो परमेश्वर एकमात्र हुनुहुन्छ, तिमीले उहाँलाई के गर त भन्दा यावे भन, यानि कि हालेलुया भन। हालेलुया भनेको भने सम्पूर्ण मन म तपाईँलाई दिएँ, म बलिदान दिएँ, जीवित बलिदान दिएँ, मैले बगाइदिएँ, मेरो मुटु बगाइदिएँ, मेरो रगत बगाइदिएँ, मेरो दिमाग बगाइदिएँ, सबै कुरा तपाईँलाई नै चढाइदिएँ, अब अर्कोलाई दिन्न भनेको। सम्पूर्ण हृदयले प्रेम गर, म तिम्रै परमेश्वर हुँ भनेर चाहिँ के भन्छ भन्दा तेस्रो कुराले भन्छ उद्धार र व्यवस्था। कसले भन्छ? उद्धार र व्यवस्थाको बारेमा प्रस्थानदेखि व्यवस्थासम्मको पुस्तकलाई निचोरेर हेर्दाखेरि यस्तो कुरा गर्छ। अब भोलि पर्सि हामी अलि फुकाएर हेर्छौँ। अब व्यवस्था उत्पत्तिको कुरालाई त मैले तपाईँलाई व्याख्या गरिसकेको छु, युट्युबमा हेर्नुहोला, 154 एपिसोडसम्म त्यहाँ चाहिँ 154 भागसम्म दिइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। तर यो चाहिँ निचोडमा हामी हेर्दैछौँ। हामी के गर्दैछौँ त भन्दा ओभरलुकिङ भनौँ न, सर्भे गर्दैछौँ। 4 नम्बरमा हामीले हेऱ्यौँ भने अब व्यवस्थादेखि के हुन्छ त भन्दा यहोशूदेखि रुथसम्मको कुरा हामी गरौँ। यहोशूदेखि रुथसम्मको कुराले के भन्छ भने एउटै कुरा बताउँदा चाहिँ विजय र बसोबास।
विजय र बसोबासको कुरा गर्छ। विजय र बसोबास यहोशूदेखि रुथसम्म, किनभने यहोशूको नेतृत्वमा इजरायलले कनानमा प्रवेश गर्यो, विजय प्राप्त गर्यो होइन, भूमि विभाजन गरियो, 12 कुललाई 12 ठाउँमा दियो, बसोबास भयो। न्यायाधीशहरूको युगमा पाप, दमन, पश्चाताप, उद्धारको चक्र फेरि दोहोरियो। तर रुथको कथामा हेर्ने हो भनेदेखि परमेश्वरको कृपा गैर इजरायली मानिसलाई पनि त्यहाँ आयो। रुथलाई, रुथ त गैर इजरायली थियो। त्यसकारण यहाँ के देखाउनु भएको छ परमेश्वरले भनेदेखि मेरा चुनिएको मानिसले मलाई प्रेम गरेनन् भने पनि, मलाई मेरै चुनिएका मानिस होइन भने पनि उसले प्रेम गर्छ भने उसँग म हुन्छु भनेको। त्यसकारण परमेश्वरले यहाँ के गर्नु, विजय कसले प्राप्त गर्न सक्छ? यहोशूद्वारा विजय प्राप्त भयो, कनानमा मान्छे प्रवेश गरे, तर पछि विजय प्राप्त गरेर कनानमा मान्छे बसे, आफ्नो आफ्नो अंश लिएर बसे, आनन्दसँग बसे, तर पछि फेरि पापमा फसे। त्यसपछि न्यायाधीशहरू आउनु पर्यो। तर चाहिँ त्यो रुथमा गएर देखिँदाखेरि के हुन्छ, तिमीहरूले मलाई प्रेम गर्दैन त गर्दैनौ, रुथले प्रेम गरिरहेछ, म रुथलाई नै आशिष दिन्छु भनेर परमेश्वरले रुथलाई आशिष दिनुभयो, इजरायलीलाई दिनु भएन। अब रुथ चाहिँ के भयो त भन्दा रुथैको सन्तानबाट पछि येशू जन्मिने कुराहरू आयो। भनिसकेपछि यसले के जनाउँछ त भन्दा फेरि पनि उद्धार, जसले जुनलाई परमेश्वरले चुन्नु भएको थियो उसले विश्वास नगरेको कारणले गर्दा मैले चुनेको छु भन्दै बस्नुहुन्छ परमेश्वर, बस्नुहुन्न। त्यो प्रतिज्ञा चाहिँ अन्ततिर सर्छ। त्यो प्रतिज्ञा कहाँ सर्यो त? अहिले अन्य जातिमा सर्यो। जसरी रुथमा त्यो प्रतिज्ञा सर्यो त्यस्तै हामीमा पनि सर्यो। हेर्नुहोस् है, कस्तो एकदम चाहिँ कुराहरू छ। त्यसै कारणले प्रभु येशूले भन्नुभयो म सबैको लागि हो। पावलले भन्यो सबैको लागि सुसमाचार हो, सबैको लागि परमेश्वर हो। यो कुरा यहीँ विजय र बसोबास भनौँ न, एउटा विजय प्राप्त गर्यो मानिसले, बसोबास प्राप्त गरे अनि परमेश्वरलाई विश्वास गरे, तर पछि विश्वास गरेनन्। अनि त्यसपछि अन्य जातिहरूलाई फेरि आफ्नो के हो भने नजिकमा परमेश्वरले बसोबास गराउनु भयो रुथलाई। जस्तो यहोशूको 1:9 भन्छ हिम्मत गर, परमप्रभु तिमीसँग हुनुहुन्छ भनेर विजय प्राप्त गर्नको लागि यहोशूले कनानमा प्रवेश गर्ने बेलामा भन्यो। यहोशू 24:15 भन्छ म र मेरो घराना परमेश्वरलाई सेवा गर्नेछौँ। ल हेर्नुहोस् है, म र मेरो घराना परमेश्वरलाई सेवा गर्नेछौँ भनेर भन्छ यहोशूले, तर पछि त्यो हुन सकेन। पछि हेर्दा न्यायकर्ताको कुरा गर्दाखेरि 2 न्यायकर्ता 2को चाहिँ के भने 18 देखि 19 हेऱ्यौँ भने उद्धारको चक्र फेरि सुरु भयो। त्यहाँ परमेश्वरले न्यायाधीशहरू उठाउनु भयो मानिसहरूलाई सम्झाउनको लागि, प्रशासन गर्नको लागि, मानिसहरूलाई चाहिँ के भने अनुशासनमा ल्याउनको लागि के गर्नुभयो त भन्दा न्यायकर्ताहरू उठाउनु भयो। यी सबै काम गर्नुभयो। रुथलाई के गर्नु, रुथको 1:16 देखि 17 हेर्नु भने रुथको विश्वासको कुरा गरिएको छ। रुथले भनेकी छन् आफ्नो सासूलाई नाओमीलाई, तपाईँको परमेश्वर मेरै परमेश्वर हुनेछ भनेर कत्रो ठुलो विश्वास गरेको छ त। आफ्नो श्रीमान मरेर पनि दुईजना विधवा विधवा भएर फर्के आफ्नो नाओमीको देशमा, अनि उसले त्यही परमेश्वरलाई म विश्वास गर्छु भनेर एउटा अन्य जातिले त्यस्तो किसिमको कुराहरू, यो सबै कामहरू परमेश्वरले किन गर्नुभयो त भन्दाखेरि जसले परमेश्वरलाई विश्वास गर्छ उसलाई स्वर्गमा बसोबास पाउँछ, उसले विजय प्राप्त गर्छ। यो सन्देश यहाँनिर छ। जसले प्रभु येशूलाई विश्वास गर्छ, कस्तो विश्वास? रुथले गरेको जस्तो विश्वास। कस्तो विश्वास? यहोशूले गरेको जस्तो विश्वास। किन? यहोशूले के भन्यो? हिम्मत गर, परमप्रभु तिमीहरूसँग हुनुहुन्छ। फेरि यहोशूले भनेको छ म र मेरो घराना म र मेरो घराना परमप्रभुलाई सेवा गर्नेछौँ, प्रतिज्ञा गर्छ उसले, तर प्रतिज्ञा अनुसार पछि हुँदैन। त्यसकारण त न्यायकर्ता ल्याउनु पर्यो र अनि मान्छेलाई डन्डा देखाउनु पर्यो। अनि त्यसपछि आएर तैपनि भएन, सक्सेस भएन। नभएपछि परमेश्वरले रुथलाई देखाइदियो, रुथमा परमेश्वरले योजना राख्नुभयो। यसरी जसले परमेश्वरमा विश्वास गर्छ, चाहे इजरायली होस् चाहे जोसुकै होस्, परमेश्वरले विश्वास गर्नेलाई मात्रै परमेश्वरले आफ्नो बनाउनुहुन्छ भन्ने कुराहरू पनि यहाँबाट हुन्छ र उसैलाई स्वर्गमा बसोबास दिनुहुन्छ, उसैलाई विजय प्राप्त पनि परमेश्वरले गराउनुहुन्छ भनेर यहाँनिर आएर यहोशूदेखि रुथसम्मको त्यो चाहिँ सन्देश छ। अब हामी अलि ओर्ल्यौँ तलतिरपट्टि। अब पाँचौँमा हामी जाउँ, पाँचौँमा 1 सामुएल र 1 सामुएलदेखि 1 राजासम्म, 1 सामुएलदेखि 1 राजाको 11 अध्यायसम्मलाई हामी हेरौँ। यसले के भन्छ भने राज्य र एकीकृत शासन। त्यसपछि जब मानिसहरू रुथले विश्वास गर्यो अनि सबैजना रुथलाई हेरेर सबैले विश्वास गरे, विश्वास गरेपछि के भयो त भन्दाखेरि मान्छेले के गरे त भन्दाखेरि अब हामीलाई राजा चाहिन्छ भनेर विचार गरे। अनि इजरायलीहरूले राजा माग्न थाले। पहिला त परमेश्वर राजा आफै हुनुहुन्थ्यो, तिमीहरू मेरै अगाडि बसिराख भनेर परमेश्वरले भन्नुहुन्थ्यो। अहिले त होइन, तपाईँ मिल्दैन, हामीलाई छुट्टै राजा दिनुहोस् भनेर उनीहरूले राजा मागे। परमेश्वरले साउल दिनुभयो पहिलो राजा, तर उसको अवज्ञाले गर्दाखेरि परमेश्वरको मन नपर्ने व्यक्ति बन्यो। अनि त्यसपछि परमेश्वरले के गर्नुभयो फेरि थाहा छ? मन नपर्ने व्यक्तिलाई आउट, अवज्ञा गर्नेलाई आउट, चाहे राजा होस्, तर गोठालोलाई ल्याउनु भयो जसले आज्ञाकारी गर्छ। अनि दाउदको उदय भयो। हेर्नुहोस् है, त्यसकारण के भयो त भन्दा राज्य के भयो त भन्दा राज्य खडा भयो। अब त्यहाँ किनभने राजा सुरु भएपछि राज्य खडा भयो, राज्य खडा भएपछि पहिलो राजाले सक्सेस हुन सकेन, किनभने परमेश्वरको आज्ञा पालन गरेन। त्यसपछि परमेश्वरलाई मनपर्ने दाउद ल्याउनु भयो र एकीकृत शासन सुरु भयो। दाउदले के गर्यो त? यरूशलेमलाई धार्मिक र राजहितोपदेशको केन्द्र बनायो, अथवा के धार्मिकताको केन्द्र बनायो। इजरायलमा चाहिँ धार्मिकता हुनुपर्छ, परमेश्वरलाई भजन गाउनुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, तिमीहरू कहाँ हराइराखेको भनेर चाहिँ परमेश्वरले इजरायल के भन्छ दाउदद्वारा परमेश्वरले इजरायलीहरूलाई फेरि एकत्रित गर्नुभयो। अनि तर के त भन्दा यतिसम्म एकत्रित कि दाउदले परमेश्वरको एउटा भव्य मन्दिरै बनाउने सोच गर्यो, तर परमेश्वरले त्यो दाउदबाट बन्न दिनु भएन, किनभने उसको हात पनि पापले रङ्गियो। त्यसपछि आएर उसको छोरा सुलेमानद्वारा चाहिँ के भन्दाखेरि मन्दिर निर्माण भयो। एकता छँदै थियो, राम्रो छँदै थियो। अनि सुलेमानले के गर्यो थाहा छ? आफ्नो जनताहरूलाई एकदम खुसी, एकदम समृद्ध, एकदम धनी बनायो। आफू पनि धनी भयो, सम्पत्तिमा पनि धनी, श्रीमतीमा पनि धनी, एकदम चाहिँ धनी भयो त्यो मान्छे। अनि उसको देशमा इजरायलमा अब सुलेमानको बेलामा गरिब मान्छे कोही पनि भएन, सबका सब धनी। अहिले पनि धनी छन्, अहिले पनि धनी। हाम्रो बहिनी इजरायलमा काम गर्थे, मलाई फोन गर्थे बेला बेला, एउटा बुढी छ अरे, पैसा डलर त यतै उतै जता पनि हाम्रो घरतिर दुना टपरी राखेको जस्तो यतै उतै राखेको, सुनका डल्ला पनि उतै उतै राखेको हुन्छ, कहीँ ढोका पनि लागेको हुँदैन, कसैले चोर्दा पनि चोर्दैन। अनि तँलाई चाहिँ लोभ लाग्दैन नि भन्थ्यो। अब देख्दा देख्दा मलाई पनि वास्ता लाग्नु छोड्यो भनेपछि अहिले पनि हेर्नुहोस् है, सुलेमानबाट त्यहाँ धन सम्पत्ति आर्जन हुन सुरु गरेको, सम्पत्ति जोडिएको जोडिए भएर अनि उसले सुनै सुनको मन्दिर पनि बनायो। तर त्यसको मन्दिर बनाइसकेपछि के भयो? मन्दिर त बनायो। हेर्नुहोस् है, दाउदले पनि कम्ती काम गरेको, राम्रो काम गरेको होइन प्रभुको लागि, तर ऊबाट मन्दिर बनाउन चाहनु भएन परमेश्वरले, किनभने ऊ पनि पापमा फस्यो, केमा पापमा फस्यो। अब त्यो पछि हामी व्याख्या गर्दै जाउँला, अहिले हामी टकटक जाँदैछौँ। सुलेमानले असाध्यै राम्रो गर्यो काम, परमेश्वरको मन्दिरै बनायो, खतरनाक, मान्छेलाई एकदम सेवा गर्यो, एकदम राम्रो बनायो। तर लास्टमा बुढेसकालमा के गर्यो थाहा छ? उसका श्रीमतीहरू थुप्रै, अनि कहाँ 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 श्रीमतीहरू थिए, ती सब धेरै जसो श्रीमतीहरू चाहिँ के भने मूर्ति पूजाकाबाट आएका थिए। अनि सबैको आफ्नो आफ्नो पूजा कोठा थियो। हुँदा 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 बुढेसकालमा गइसकेपछि बुढीहरूको लय लयमा लागेर आफूले पनि ती मूर्तिहरूलाई पूजा गर्नतिर लाग्यो। त्यसपछि ऊ पनि के भयो त भन्दाखेरि पतन भएर गयो। यसको मतलब के? यसको मतलब राजा होस् कि रङ्क, राजा होस् कि प्रजा, परमेश्वरलाई के मतलब? जसले परमेश्वरको कुरा सुन्छ उसैलाई परमेश्वरले आफ्नो बनाउनुहुन्छ। चाहे रुथ होस् अन्य जाति, चाहे इजरायली होस्, जोसुकै होस्, परमेश्वरलाई के भन्छ? मानव जाति त सबै उहाँकै मानिसहरू हुन् नि। 1 सामुएल 8:7 के भन्छ त भन्दा इजरायलले चाहिँ के भन्दाखेरि राजा माग्छ, तिनीहरूले तिमीलाई होइन मलाई अस्वीकार गरेका छन् भनेर प्रभुले भन्नुभएको छ। तिनीहरूले तिमीलाई होइन कि मलाई अस्वीकार। परमेश्वर छँदा छँदै हामीले राजा माग्ने, हामी राजाको राजा भन्दा भन्दा एउटा अर्को राजा चाहियो बिचमा भनेर भन्छौँ भने परमेश्वरलाई अस्वीकार होइन। त्यसकारण परमेश्वरलाई नै हामीले राजा मान्नुपर्छ, उहाँकै हामी चेला हौँ, त्यसलाई नै मन पराउनुहुन्छ भनेर भनियो। 1 सामुएल 13:14 के भन्छ त भन्दा परमेश्वरले आफ्नै मन अनुसारको मानिस खोज्नुभयो, त्यो चाहिँ दाउद थियो। 2 सामुएल 7:12-16 भन्छ दाउदसँग बाचा गर्नुभयो, स्थायी राज्य दिन्छु, तिम्रो राज्य म हल्लाउँदिनँ भनेर प्रतिज्ञा गर्नुभयो। दाउदको सिंहासन हल्लाउँदिन, दाउदको सिंहासन म बचाएर राख्छु भनेर परमेश्वरले भन्नुभएको थियो। यसको मतलब के हो त भन्दा त्यही दाउदको सिंहासनबाट प्रभु येशू आउनुभयो, सदाकालको राजा। त्यही प्रतिज्ञा उहाँले गर्नुभएको थियो। दाउदसँग बाचा गर्दा गर्दै प्रभु येशूको त्यहाँ भिजन दिइसक्नु भएको थियो परमेश्वरले। एक राजा चाहिँ के भनेदेखि 8:27-30 हेरौँ भनेदेखि सुलेमानको प्रार्थना छ नि, मन्दिरमा परमेश्वरको उपस्थितिको निवेदन छ। प्रभु मैले मन्दिर बनाइसकेँ, अब आउनुहोस् भन्दाखेरि तिमीले बनाएको मन्दिरमा कहाँनिर बसौँ देखाउ त, मेरो कुर्सी कहाँ छ, मैले खुट्टा कता राख्नु, म कहाँनिर बस्नु देखाउ त, तिमीले त बनायो त बनायो, तिमीले बनाउनु त बनायो, कत्रो बनाएको, कति सानो बनाएको, बनाउनु त बनायो, दुःख गरेर बनायो, तर म कहाँनिर बस्नु? जबकि म स्वर्गमा बसेँ भने खुट्टा राख्नु म पृथ्वीमा ल्याइ पुर्याउँछु भने, म स्वर्गको सिंहासनमा बस्दा मेरो पाउदान चाहिँ खुट्टा चाहिँ पृथ्वीमा हुन्छ भने तिम्रो मन्दिरमा चाहिँ कहाँनिर अटौँ म, ल भन त भन्दा सुलेमान दङ्गै पर्यो फेरि। अनि परमेश्वरले यो किन भन्नुभएको त? किनभने म चाहिँ भौतिक रूपमा बनाएको मन्दिर सन्दिर मण्डली सण्डलीमा बस्ने होइन, म चाहिँ मनभित्र बस्ने हो, मनभित्र भनेर परमेश्वरले भन्नुभयो। तिम्रो हृदयमा बस्ने हो म, तिमीले मलाई हृदयमा राख, नत्र म अन्त अट्दिनँ भौतिक कुराहरूमा, म आत्मामा अट्छु। परमेश्वरले यो कुरा भन्नुभयो। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ के भने पाँचौँ पोइन्टले राज्य र एकीकृत शासन, त्यसरी चाहिँ के भने पुरै एकीकृत भएर चाहिँ राज्य सुरु भएर एकदम एकतामा, समृद्धिमा, सुखमा दिनहरू बित्दै गए। छैटौँमा के छ त भन्दाखेरि विभाजन र पतन। एक राजाको 12 पददेखि 2 राजासम्म हेर्नुभयो भने त्यहाँ के देखिएको छ? सुलेमान पछि राज्य इजरायल उत्तर र यहुदा दक्षिण गरी दुई भागमा फ्याट्टै विभाजन भयो। इजरायल र यहुदा, सम्झिनुहोस् है, इजरायल उत्तरतिर छ, यहुदा दक्षिणतिर छ, भनेपछि दुई भागमा विभाजन भयो। दुवै राज्यमा अवज्ञा भयो, मूर्ति पूजा हुन थाल्यो, अन्याय हुन थाल्यो दुवै राज्यमा। परमेश्वरले अब भविष्यवक्ताहरू पठाउनु भयो, अब यसो नगर भन्दै आफ्नो वचन सुनाउन। तर अन्तत इजरायल अस्सुरले र यहुदा बाबेलले कब्जा गरी छोड्यो, अर्कैले लग्यो। किन अर्कैले लग्यो त भन्दा परमेश्वरलाई वास्ता छैन, परमेश्वरलाई मान्यता छैन, परमेश्वरमा विश्वास छैन, खालि मूर्ति पूजा पूजा भनेको छ, ल मूर्ति पूजैले लैजाओस्। परमेश्वरले मूर्ति पूजकलाई नै दिनुभयो। हामीले हिजो हेर्दै थियौँ नि भूतात्माको बारेमा हेर्दै गर्दाखेरि हामी जानेर नजानेर परमेश्वरलाई छोडेर भूतात्मापट्टि लाग्छौँ, त्यसले हामीलाई खाल्डामा पुर्याएर ऐया र आत्थु बनाउँछ, अनि कुदेर ग्वार ग्वार गर्दै हामी प्रभुतिर आउँछौँ भनेको जस्तै परमेश्वरले यो इजरायल र यहुदा पनि के गर्नुभयो त? इजरायल असुरहरूलाई दिनुभयो, यहुदा बाबेललाई दिनुभयो। अब फेरि ल जा भनेर तिमीहरूलाई अब ल अब कारवाही हुन्छ भनेर। यो खण्डले के जनाउँछ? आत्मिक पतनको परिणाम। के जनाउँछ त? आत्मिक पतनको परिणाम। आत्मिक पतनको परिणाम भए पनि परमेश्वरले नाश भने पार्नुहुन्न, धैर्य गर्नुहुन्छ, तर सजाय चाहिँ दिन पछि पर्नुहुन्न नि, फेरि न्याय छ त्यहाँ। भनेको मतलब इजरायलीहरूले परमेश्वरलाई नमानिसकेपछि राज्य त अर्कै अर्कैले लग्यो, अब अर्कै लगिसकेपछि के भयो त? मूर्ति पूजातिर लाग्नु पर्यो। त्यसपछि आएर के हुन थाल्यो त भन्दाखेरि इजरायलीहरूको मन्दिरमा सुँगुरहरूको बलि दिन थाले। हेर्नुहोस्, अब सुँगुरहरूको बलि दिन थाले, त्यस्तो राम्रो राम्रो मन्दिरमा सुँगुरको बलि दिन थाले। सुँगुर त कहिले छुनै नहुने, नाम पनि लिनु नहुने चिजको बलि दिन थाले। कति सकस पार्यो, कति दण्ड परमेश्वरले, ल दण्ड, तिमीहरूले मन्दिरै चाहिएको होइन, ल दण्ड, मलाई खोज्दैनौ तिमीहरूले। परमेश्वरले के गर्नुहुन्छ? धैर्यता गुमाउनुहुन्न, यसको मतलब नष्ट गर्नुहुन्न, तर के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले सजाय चाहिँ भने दिनुहुन्छ। किन सजाय दिनुहुन्छ? एउटा बुवाले एउटा छोरालाई बिगार पार्यो भने थप्पड हानेर आफ्नैतिर ल्याए जस्तो, अनुशासित बनाएको जस्तो परमेश्वरले गर्नुहुन्छ। त्यसकारण परमेश्वरले यहाँनिर के भन्नुभएको छ त भन्दा विभाजन र पतन। जब जब विभाजन हुन्छ, जब जब परमेश्वरलाई मानिसहरूले वास्ता गर्दैन, त्यहाँ विभाजन हुन्छ, पतन हुन्छ, नष्ट हुन्छ। तर परमेश्वरले पुरा नष्ट हुन चाहिँ दिनुहुन्न है, जोगाइराख्नुहुन्छ। कष्ट चाहिँ हुन्छ, नष्ट चाहिँ हुँदैन। परमेश्वरले कष्ट दिनुहुन्छ होला, तर नष्ट चाहिँ हुँदैन। त्यसै कारण 2 राजा 17:6 के भन्छ भने असुरका राजाले होजियाको 9 वर्षमा सामरिया कब्जा गरेर इजरायलीहरूलाई कैद गरेर असुरमा लगे। अब इजरायलीहरूलाई कहाँ लगे? असुरमा लगे। अब कैद गरेर किन कैद गरे? किनभने उनीहरूको कुरा के थियो, के गल्ती थियो? परमेश्वरको आज्ञा पालन गरेनन्, मूर्ति पूजाहरू गरे। त्यसकारण परमेश्वरले त्यो सिचुएसन बनाउनु भयो। उनले तिनीहरूलाई हलमा के गरे त भन्दाखेरि हमा, आबोरमा, नदीको किनारमा भएको गोजानमा, मादीहरूमा, त्यहाँका नगरहरूमा बसाले। यो पदले के देखाउँछ त भन्दाखेरि उत्तरी राज्य असुरकोले कब्जा गर्यो, किनभने तिनीहरूले बारम्बार परमेश्वरको उल्लङ्घन गरे। अब यसले के देखाउँछ त? नयाँ नियममा पनि त्यही त भन्छ, जसले परमेश्वरको बारम्बार उल्लङ्घन गर्छ उसले परमेश्वरबाट आशिष पाउँदैन, बन्द हुन्छ। बरु उल्टै चाहिँ के हुन्छ भने दण्ड हुन्छ। आशिष बन्द भएपछि के को सुरुवात हुन्छ? सुरुवात हुन्छ दण्डको। त्यसकारण 1 राजा 12:20 यही कुरा भन्दछ कि राज्य विभाजनको कुरा गर्छ, उत्तर र दक्षिणको कुराहरू विभाजन गरेको पाउँछौँ। 2 राजा 17:6 भनेको छ असुरले इजरायल कब्जा गरेको छ। 2 राजा 25:8-11 भन्छ बाबेलले यहुदालाई कब्जा गरेको कुराहरू बताएको छ।
अनि यर्मिया 25:4-7 भन्छ, अनि भविष्यवक्ताहरू आएर मानिसहरूलाई चेतावनी दिएका, तर भविष्यवक्तालाई नै अस्वीकृत गरेका। कतिसम्म कष्ट, कतिसम्म निष्ठुरी भनेको, कष्टु भनेको, कस्तुरी भनेको, निष्ठुरी भनेको कतिसम्म निष्ठुरी त, कतिसम्म चाहिँ कडा मान्छेहरू रहेछन् त। परमेश्वरको वचन बोल्ने मानिसहरूलाई पनि उनीहरूले के गरिदिए त भन्दा खतम पारेर नाश गरिदिए। त्यसकारण छैटौँ पोइन्टले के भन्छ त, 1 राजाको 11 अध्यायदेखि 2 राजासम्म के भन्छ त भन्दाखेरि इजरायलीहरूको अनुशासनहीनताको कारणले, परमेश्वरको आज्ञा पालन नगरेको कारणले विभाजन पनि भयो, पतन पनि भयो, पक्रेर पनि लगे, सब तहसनहस भयो। त्यसकारण हामी के गर्नु हुँदो रहेछ भन्ने त यसबाट थाहा भयो नि। अब सातौँ कुरामा भविष्यवाणी र पुनः स्थापनाको आशा। यशैया को पुस्तकदेखि मलाकीको पुस्तकसम्म हेऱ्यौँ भने, यशैयाको पुस्तकदेखि मलाकीको सम्मको पुस्तकहरू हेऱ्यौँ भने भविष्यवाणीका यी साना ठुला पुस्तकहरूले पापको आलोचना गर, पश्चाताप गर भनेर आह्वान गरेको छ। पुनःस्थापनाको आशा दिएको छ, भरोसा दिएको छ। यशैया, यर्मिया, इजकियल जस्ता प्रमुख भविष्यवक्ताहरूले मसीहको आगमनको कुरा गरेका छन्, नयाँ बाचाको कुरा गरेका छन्, नयाँ प्रतिज्ञाको कुरा गरेका छन्, नयाँ यरूशलेमको दर्शन दिएका छन् मानिसहरूलाई, तिमीहरू परमेश्वरभन्दा उता नजाऊ भनेर। साना भविष्यवक्ताहरूले पनि क्षेत्रीय र विशेष विशेष विषयहरूमा प्रकाश पारेका छन्। यी सबै पुस्तकहरूले के गरेको छ त भन्दा परमेश्वरमा नै आऊ, जहाँ मात्रै आशा छ। परमेश्वरमा आऊ, नत्र भने त्यहाँ न्याय छ। तर आफ्नो गल्ती छोडेर आयो भने परमेश्वरमा दया छ, किनभने परमेश्वर सार्वभौमिक हुनुहुन्छ। यही कुरा चाहिँ उनीहरूको वचनमा भएको थियो। जस्तो यशैया 9:6-7 हेऱ्यौँ भने मसीहको आगमनको भविष्यवाणी गरिएको छ। यशैया 53:5-6 हेर्ने हो भने दुःख भोग्ने सेवकको कुरा गरिएको छ। हामी सबैले उहाँमाथि पापको भार थाक राख्यौँ भनेर प्रभु येशूको पिक्चर त्यहाँ दिइसकेको छ। त्यस्तै यर्मिया 31:31-34 भनिएको छ नयाँ बाचा। के नयाँ बाचा? म तिमीहरूको हृदयमा मेरो व्यवस्था लेख्नेछु भनेको छ। यो पनि प्रभु येशू आउने कुराहरू त्यहाँ चाहिँ भविष्यवाणी भएको छ। इजकियल 36:26-27 भनेको छ नयाँ हृदय र आत्मा दिन्छु, नयाँ हृदय र आत्मा पेन्टिकोसमा दिइहाल्नुभयो। मलाकीको चाहिँ के भने 4:5-6 भनेको छ एलियाको आगमनको भविष्यवाणी गर्नुभएको छ। प्रियजन, त्यस कारणले गर्दा सातौं पोइन्टमा के भनेको छ त भन्दा मानिसहरू जति परमेश्वरबाट टाढा गए तापनि परमेश्वरले यति प्रेम गर्नुहुन्थ्यो मानिसहरूलाई कि अनि उनीहरूलाई आफ्नो कुरा बताउनलाई तिमीहरू टाढा नजाऊ भविष्यवाणी गर्नको लागि, र किन के को भविष्यवाणी? पुनर्स्थापनाको र आशाको भविष्यवाणी। त्यो तिमीहरूलाई म दिन्छु भनेको कुरा दिन्छु, तिमीहरू दायाँ बायाँ नलाग है भनेर भन्न आएका थिए ती अगमवक्ताहरू। त्यसपछि के भयो त? मान्छेले त्यो कुरा सुनेनन्, तर पछि फेरि सुने। सुनेपछि के भयो त भन्दाखेरि निर्वासन र पुनरागमन भयो। एज्रादेखि नहेमिया एस्तरलाई हामीले हेऱ्यौँ भने, एज्रा नहेमिया एस्तरलाई हामीले हेऱ्यौँ भने के भन्छ त यसले भन्दा बाबेलको निर्वासनपछि परमेश्वरले फारसी राजाको माध्यमबाट इजरायललाई फर्काउनुहुन्छ। फेरि इजरायल चाहिँ के भने इजरायलीहरूलाई दिनुहुन्छ। अनि एज्रा आउँछ, एज्रा पनि फर्केर आउँछ, उता निर्वासनमा थिए। नहेमिया आउँछन्, एस्तर आउँछ। एस्तरको कथा तपाईँले सुनिहाल्नु भएको छ। यहुदीहरूलाई सबैलाई सर्वनाश गर्छु भनेर परमेश्वरले एस्तरलाई चलाएर सबै यहुदीहरूलाई जोगाउनु भएको कुराहरू हामी पाउँदछौँ। भनेपछि फेरि निर्वासनबाट फेरि के भयो त पुनरागमन भयो, फेरि पुनरुत्थान भयो। अनि परमेश्वरले यसरी पुनरुत्थान गर्नुभयो। नहेमियाले अघि भनेको जस्तो पर्खालहरू बनाएर भौतिक कुराको पुनर्स्थापना गर्यो। एज्राले चाहिँ के त भन्दाखेरि एज्राले के भने बाइबल सिकाएर सिकाएर मानिसहरूलाई बाइबल सिकाएर त्यसपछि आराधना गर्न लगाएर आत्मिक रूपमा उनीहरूको पुनर्स्थापना गरेर परमेश्वरलाई फेरि परमेश्वरमै फेरि आराधना गर्न, परमेश्वरमै झुकाव गर्न सिकायो। अनि यसरी के भयो त भन्दाखेरि मानिसहरूले फेरि आशिष पाए। कसरी आशिष पाए? परमेश्वरलाई त्यागेका थिए, फर्केर आएपछि फेरि परमेश्वर खुसी भइहाल्नुभयो। त्यसै परमेश्वरलाई खुसी पार्न सबभन्दा सजिलो छ भनेर मैले भनेको कारण त्यही हो। जस्तो कि एज्रा 1:1-4 के भन्छ? फारसी राजा साइप्रसको आज्ञा के थियो त भन्दा पुनर्निर्माण गर्नलाई फारसी राजा साइरसले आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरकै then हो त्यो। एज्रा 7:10 भनिएको छ एज्राको समर्पणता कस्तो थियो त? परमेश्वरको व्यवस्था अध्ययन गर्ने, पालन गर्ने र शिक्षा दिने काममा ऊ आफ्नो जीवन दिएको थियो। त्यसकारण प्रियजनहरू, परमेश्वरको वचन सिकाउने काम, अध्ययन गर्ने काम, पालना गर्ने काम उच्च स्तरको सेवकाई हो भन्ने कुराहरू यहाँबाट देख्छौँ हामी। नहेमिया 2:17-18 के भन्छ? पर्खाल पुनर्निर्माण भयो भनेपछि भत्केका भौतिक कुराहरू सबै पुनर्निर्माण भए भनेपछि भौतिक कुराहरू पुनर्निर्माण गर्ने पनि मान्छे चाहिँदो रहेछ। अनि त्यो परमेश्वरले निकाल्नु भयो। एस्तरको कुराहरू 4:14 हेर्ने भने तिमी यस्तै समयको लागि उठाइएका हुन सक्छौ भन्दाखेरि के को लागि त भन्दाखेरि यहुदीहरूलाई नाश गर्नलाई हामान आएको थियो। अनि त्यसपछि आएर परमेश्वरले के गर्नुभयो? एस्तरलाई प्रयोग गरेर सबै यहुदीहरूलाई जोगाउनु भयो। अनि यसरी चाहिँ परमेश्वरले पुनरुत्थान गर्नुभयो। फेरि पनि फेरि परमेश्वरले निर्वासनबाट ल्याएर पुनरागमनमा ल्याएर फेरि इजरायलमा स्थापना गरेर शान्ति र आनन्दमा परमेश्वरले राख्नुभयो। यसरी परमेश्वरमा जसले विश्वास गर्दैन उसलाई छडी लगाउँदै, सिकाउँदै, वचनले चेतावनी दिँदै, वचन खुवाउँदै फेरि पनि फर्काएर परमेश्वरले ल्याउनुहुन्छ। परमेश्वर धैर्यवान हुनुहुन्छ, कहिले पनि हतार गर्नुहुन्न। त्यसकारण हामीहरू यति धेरै परमेश्वरले हाम्रो लागि मेहनत गर्नुभएको छ भने हामी पनि किन परमेश्वरपट्टि नै हामी पनि नलम्किने? आमेन। त्यस्तै गरी अब लास्टको नौमा चाहिँ के छ त भन्दाखेरि अब यति भइसकेपछि मान्छेहरू निर्वासनमा पनि गएका थिए, अर्काको देशमा जेलमा परेका थिए, कहाँ कहाँ नोकर दास भएर बस्नु परेको थियो। अब उनीहरूलाई के भयो भने फर्काइयो आफ्नै देशमा, सुख भयो, शान्ति भयो, आनन्द भयो। अनि त्यसपछि परमेश्वरले के दिनुभयो? ल अब तिमीहरू पलेटी कसेर बस, सङ्गति गरेर बस, पलेटी कसेर बस, सङ्गति गरेर बस, वचन सुन, आराधना गर, ज्ञानका कुराहरू सुन, अनुशासित हौ भनेर परमेश्वरले के गर्नुभयो? नौ पोइन्टमा भनेको छ। त्यसकारण आज्ञा र आराधना, ए आज्ञा होइन, ज्ञान, ज्ञान र आराधना, ज्ञान र आराधना, ज्ञान आर्जन गर्दै गर, आराधना गर्दै गर। ज्ञान आफूले ज्ञान आर्जन गर, परमेश्वरलाई आराधना गर। कसले सिकायो त? अयुबले, भजन सङ्ग्रहले, हितोपदेशले, उपदेशकको अनि गीतले, यी पाँचवटा पुस्तकले यो कुरा देखाएको छ। के देखाएको छ? तिमीहरू ज्ञान आर्जन गर, मलाई चाहिँ आराधना गर्दै बस, पल्याटी कसेर। जति दुःख पाउनु पायो तिमीहरूकै कारणले पायो, एउटै कारणले पायो, आज्ञाकारी नभएको कारणले पायो। अब सबै कुरो चेतावनी भयो, चुनौती भयो। अब चाहिँ पल्याटी कस, दायाँ बायाँ कुरा नजाऊ। अब चाहिँ परमेश्वरको वचनमा आज्ञा, परमेश्वरको वचनमा ज्ञान प्राप्त गर अनि आराधना गर्दै बस, प्रार्थना गर्दै बस। म तिमीहरूलाई झँदैछु नि के गर्नुपर्छ। अब परमेश्वरले यसरी मानिसलाई के गर्नुभयो? दुःखबाट निकालेर फेरि शान्तिमा ल्याउनु भएर अनि स्वर्गमा जस्तो हालेलुया होसन्ना पाँचवटा पुस्तकबाट परमेश्वरको आराधना गर्दै गर्दै बस तिमीहरू। ज्ञान साहित्यको जीवन हो। ज्ञान के हो? साहित्यको जीवन हो। त्यसैले गर्दा दुःख, आनन्द, प्रेमबारे गहिरो चिन्तन गर्छ यो साहित्यले। त्यही कुराहरू त्यहाँ चाहिँ अयुबमा, भजन सङ्ग्रहमा, हितोपदेशमा, उपदेशको पुस्तकमा, गीतमा छ। अयुबले दुःख र न्यायको रहस्यमा सङ्घर्ष गरे। भजनहरू, आराधनाहरू, विलापहरू, स्तुतिले के गरेका छन्? भरिएका छन्। भजनहरू छन् नि, आराधना, विलाप र स्तुतिले भरिएका छन्। र यसको मतलब सबै भजन सङ्ग्रहको मतलब के हो त भन्दा परमेश्वरतिर लम्क, परमेश्वरभन्दा बाहिर नचम्क, परमेश्वरतिरै लम्क। त्यसै हितोपदेशले भन्दैछ कि वचनले व्यवहारिक जीवनको लागि मार्ग निर्देशन गर्छ, व्यवहारिक जीवन राम्रो बनाऊ। उपदेशकले जीवनको अर्थ खोल्छ, के हो त जीवन भनेर बताउँदछ। गीतले के भन्छ? श्रेष्ठ गीतले के भन्छ? प्रेम र आत्मीयतामा उत्सव गर, परमेश्वरलाई प्रेम गर, छिमेकीलाई प्रेम गर। यी पुस्तकहरूले विश्वासको भावनात्मक र बौद्धिक गहिराई देखाइरहेछ। के देखाइरहेछ यी पाँचवटा पुस्तकले? त भन्दा दुईटा कुरा। के कुरा त भन्दा विश्वासको भावना र बौद्धिक गहिराई। अर्थात् एउटा कुरा चाहिँ भौतिक कुरामा पनि हामी के हुनुपर्छ? ज्ञान प्राप्त गरेको हुनुपर्छ। अनि आत्मिक कुरामा पनि परमेश्वरमा विश्वास गरेर परमेश्वरमा समर्पित हुनुपर्छ भनेर यी पाँचवटा पुस्तकले बताउँछ। जस्तो अयुबको 1:1 नै 21 नै के भन्छ त भन्दा परमेश्वरले दिनुहुन्छ, परमेश्वरले लिनुहुन्छ, हामीले गर्ने केही छैन। त्यसकारण जसले दिन पनि सक्छ लिन पनि सक्छ उसैको फेर समात, माल समातेर के गर्नु, सामान समातेर के गर्नु? उसले दियो भन्दैमा सामान समातेर मक्ख परेर के गर्नु, भोलि लगिहाल्छ, बरु उसैको खुट्टा समात, चाहे बेला दिइहाल्छ भनेर चाहिँ अयुबको पुस्तकले भनिरहेछ। भजन सङ्ग्रहले के भन्छ त? भजन सङ्ग्रह 23:1-6 भन्छ परमप्रभु मेरो गोठालो। यसको मतलब के हो त भन्दाखेरि भजन सङ्ग्रहले भन्छ कि परमप्रभु नै मलाई सबै कुराको वास्ता गर्नुहुन्छ, मलाई के खाँचो छ। त्यसकारण के विश्वास गर, भरोसा गर।
यसले पनि यही कुरा बताएको छ। हितोपदेश 3:5-6 के बताउँछ? सम्पूर्ण मनले परमप्रभुमा भरोसा गर, फेरि पनि त्यही कुरा बताउँछ। उपदेशक 12:13 13-14 के भन्छ? सबै कुरा सुनिसकेपछि के हुन्छ त भन्दा परमप्रभुको भय र मान, उहाँको आज्ञा पालन गर। परमप्रभुको सबै कुरा सुनिसकेपछि परमप्रभुको भय मान, परमप्रभुको आज्ञा पालन गर। श्रेष्ठ गीतको 8:6-7 के भन्छ? प्रेमको शक्ति कस्तो हुन्छ? प्रेम मृत्यु जस्तै बलियो हुन्छ। प्रेम मृत्यु जसरी मृत्युले नलगिकन छोड्दैन, नष्ट नपारी छोड्दैन, प्रेमले पनि त्यत्तिकै नबनाई छोड्दैन। प्रेम भयो भने बिग्रिन आँटेको कुरा पनि सबै सप्रिन्छ। प्रेम भएन भने मृत्यु आउँछ। जहाँ प्रेम छैन त्यहाँ मृत्यु आउँछ। जहाँ मृत्यु छैन, जहाँ मृत्यु छ त्यहाँ प्रेम आयो भने मृत्यु पनि भाग्छ। कसको प्रेम? तपाईँको प्रेम, परमेश्वरको प्रेम। त्यस कारणले गर्दाखेरि आजको यो 9वटा कुराहरूले हामीलाई के सिकाउँछ त भन्दा व्यवस्थाका लागि एक यसरी पुरानो नियमले चाहिँ के भन्दा पुरानो नियमको चाहिँ यो जति 9वटा कुरा छ सिलसिलेवारमा छ। तपाईँलाई सिलसिलेवारमा यो कथा जस्तो तपाईँ बनाउन सक्नुहुन्छ। यो सृष्टिबाट सुरु भएर उद्धारका कुराहरू, राज्यका कुराहरू, राज्य सुरुका कुराहरू, पतनका कुराहरू, भविष्यवाणीका कुराहरू, पुनर्स्थापनाका कुराहरू, अन्त्यमा ज्ञान र साहित्यले आत्मिक गहिराईमा पुगेर परमेश्वरसँगको सम्बन्धलाई के गर्ने त भन्दा परमेश्वरको सम्बन्धलाई ताजा राख्ने कुराहरू बताएको छ। यसोमा त होल पुरानो नियमले के कुरा बताएको रहेछ त भन्दाखेरि परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, जसले आफूलाई जस्तै हामीलाई सृष्टि गर्नुभएको छ। उहाँको कुरा मात्रै मान्नुपर्छ, अरूको कुरा मान्नु हुँदैन, अरूकोतिर लाग्नु हुँदैन, उहाँतिर लम्किनुपर्छ, अन्त चम्किनु हुँदैन। अन्त चम्कियो भने के हुन्छ? दण्ड पाउँछ। त्यसै कारणले के हुन्छ? पतन हुन्छ, बिगार पर्छ। तर परमेश्वरले छोड्न चाहिँ छोड्नुहुन्न, तर चाहिँ आशिष चाहिँ दिइरहनुहुन्छ, आशिष चाहिँ दिइरहनुहुन्छ, खोजिरहनुहुन्छ, खोज्न आइरहनुहुन्छ, भेट्न आइरहनुहुन्छ, प्रतिज्ञा गरिरहनुहुन्छ, विश्वास दिलाइरहनुहुन्छ। हामी जस्तो कोही केही पनि दिमाग नभएको मानिसलाई परमेश्वरले खोजिरहनुहुन्छ, खोजिरहनुहुन्छ, खोजिरहनुहुन्छ। हामी जस्तो पापी मानिसहरूलाई खोजिरहनुहुन्छ, खोजिरहनुहुन्छ। हामी नभइकन हुँदैन कि जस्तो गरेर, तर हामी नभए पनि परमेश्वरलाई केही फरक पर्दैन, हुन्छ। तर चाहिँ हामी नभए पनि केही उहाँको जीवनै चल्दैन कि जस्तो गरेर उहाँले चाहिँ हामीलाई माया गरेर खोजेको खोजै गर्नुहुन्छ। हामी चाहिँ भागेको भागै गर्छौँ। त्यसो नगर भएर चाहिँ यो पुरै पुरानो नियमले बताएको छ। हुन्छ, अर्को हप्तादेखि हामी उत्पत्तिको पुस्तकबाट हामी सुरु गर्नेछौँ। आज चाहिँ होल पुरानो नियममा चाहिँ के त भन्दाखेरि 9वटा कुराले, 9वटा पोइन्टबाट पुरानो नियमले हामीलाई के भनेको रहेछ भनेर एउटा 9वटा पोइन्ट भएको पिक्चर तपाईँलाई मैले दिएको छु। हुन्छ, त्यो पिक्चर पनि तपाईँले लिनुहोला र त्यही अनुसार तपाईँले आफूले आफूलाई आत्मिक रूपमा बलियो बनाउनुहोला। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, जति पनि प्रभु तपाईँ परमेश्वरले आफ्ना दासहरूलाई, आफ्ना प्रजाहरूलाई प्रभु आफ्नै विरुद्धमा लागे तापनि विभिन्न प्रकारले कहिले प्रतिज्ञा गरेर हुन्छ कि, कहिले दण्ड दिएर हुन्छ कि, कहिले भविष्यवक्ता पठाएर हुन्छ कि, आफूतिर मात्रै खिच्ने काम तपाईँ परमेश्वरले गर्नुभएको छ। कति धेरै प्रेम तपाईँ परमेश्वरले हामी मानिस जातिलाई गर्नुभएको छ। त्यो तपाईँ परमेश्वरले गरेको प्रेमको बदलामा हामी के दिउँ प्रभु? हामी त्यस्तो केही दिन सक्दैनौँ। त्यो धन्यवाद मात्रै हामी दिन सक्छौँ। तपाईँको प्रेम अपरम्पार छ, तपाईँको प्रेम केहीले नाप्न सकिँदैन। हामी मूर्ख छौँ, पापी छौँ, अधर्मी छौँ। हामीहरूलाई सधैँ तपाईँ परमेश्वरले सफा गरेर नर्कमा नजाओ, स्वर्गमै लाने तपाईँ परमेश्वरले उपाय दिइरहनु भएको छ। प्रभु धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको योजना अनुसार हामी पनि चल्न सकौँ, तपाईँको मनपर्दो हुन सकौँ। धन्यवाद, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा परेका परिवारहरूसँग, बिरामी परेका र बिरामी परेर बिरामी र परिवारसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.